पैसाको पोको बोकेर गाउँ छिर्नेहरूलाई त्यही पोकोमा पोको पारेर हिरासतमा पठाउने गरी के के तयारी गर्नुपर्छ, कतिवटा गाडी चाहिन्छन्, कतिवटा सामान चाहिन्छ भन्नु होला, गृह मन्त्रालयमा लिस्ट पठाउनु होला। यसबाट गृह मन्त्रालयले पठाउँछ, मद्दत गर्छ तपाईँहरूलाई। र देशको भविष्य किन्ने पैसाको पोको बोकेर र पाखुरीहरू बोकेर जनतालाई तर्साउने धम्काउने मान्छेहरूमाथि निर्ममभन्दा निर्मम कारवाही हुनेछ। कसैको अपारदर्शी चन्दा लिएर, गन्दा धन्दाको चन्दा लिएर पार्टी चलाउन परेको दिन राजनीतिबाट सन्यास लिन्छु भनेर मैले साथीहरूलाई भनेको छु। तर हामीलाई जसरी पनि जित्नु छैन। हामी मिलन लिम्बू जिताउन आएको होइनौँ, हामी घन्टीय राष्ट्रिय स्वतन्त्र पार्टी जिताउन आएको होइनौँ। एउटा मान्छे जिताउने भए भएभरका सारा जे जे गर्नुपर्ने छ गरौँ, नैतिक अनैतिक सबै काम गरौँ, जसरी पनि जिताउँ भनेर हामी भन्न सक्थ्यौँ। अघि पनि यहाँ कुरा भइरहेको थियो, त्यो होटलमा खाएको पैसा कसले तिर्ने होला भनेर चिन्ता भएको थियो। यहाँ बाँड्ने पानीको पनि एउटा बोतलको पनि व्यवस्था हामी गर्न सक्दैनौँ। आएको गाडीको पेट्रोलको पैसा कुन साथीले सहयोग गर्यो मलाई थाहा छैन। पार्टीको खाता हेर्नुभयो भने माइनस, कहीँ कतै केही पनि छैन। कयौँ साथीहरू आत्तिएर भन्नुहुन्छ के गर्ने होला, कसरी लिने होला, कहाँबाट गर्ने होला, कसरी चलाउने होला। मैले भन्दै आएको छु, जसलाई जनताले पत्याउँछन्, जसलाई जनताले हेर्छन् त्यो आफै चल्छ। यो जनताले जन्माएको, परिस्थितिले जन्माएको पार्टी हो। नेपाली जनताले बचाउन चाहे बच्छ, बचाउन चाहेन भने बच्दैन। हामीले जोड गर्नु पर्दैन। सबैले आफ्नो उम्मेद्वार अब्बल छन्, आफ्नो उम्मेद्वारका लागि भोट माग्ने सबैसँग सुविधा छ। सबैले आफ्नो एजेन्डामा भोट माग्ने हुन्, आफ्ना चुनाव चिन्हमा भोट माग्ने हुन्, आफ्ना उम्मेद्वारमा भोट माग्ने हुन्। कयौं साथीहरू आएर जानुभयो होला, कयौं साथीहरू आउन लाग्नु भएको छ होला। मेरो सबैप्रति सम्मान छ, मेरो सबैप्रति आदर छ। तर विवेकशील जनताले छुट्याउनु पर्नेछ कि अब परिवर्तनको बेला भयो कि भएन। अब राम्रा मान्छेलाई सदनमा पठाउने कि हाम्रा मान्छेलाई पठाउने हो? कि हामीले वर्षौंदेखि भोट हालेको, अब त हात अन्त जाँदै जाँदैन, त्यहाँ बाहेक यसो विचार गर्यो हो त नि जस्तो लाग्छ, उसको सुनिने हो जस्तो, उसको नि सुनिने हो जस्तो लाग्छ, भित्र छिरेपछि आफ्नै पुरानो पार्टीमा गएर हात स्याट्टै त्यहीँ गइहाल्छ भन्ने हो। अझै पनि हात त्यस्तै गइहाल्छ भने बाटो पनि यस्तो भइहाल्छ, स्कुल पनि त्यस्तै भइहाल्छ। कसलाई दोष दिने? अब दोषको आदान प्रदान होइन, अब विकासको नयाँ यात्राको सुरुवात गर्नुपर्नेछ। इमान्दारीपूर्वक भन्नुहोस् त, यी 21 जना मान्छेहरू जो सदनमा छिरे, नयाँ मान्छेका रूपमा छिरे, कि त्यो सदन जिउँदो भएको छैन? यी 4 जना मन्त्रीहरू जो भर्खरै 1.5 महिनादेखि सरकारमा छन्, कि आज समाचारका महत्वपूर्ण पात्रहरू, कामको सबैभन्दा बढी चर्चा यी 4 जना मन्त्रीहरूको विषयमा भएको कुरा सत्य होइन र? 1.5 महिना मात्र भयो सरकारमा पछिल्लो समय गएको, 1.5 वर्ष मात्र भयो पार्टी खोलेको। जो 1.5 वर्षमा नेपालमा एउटा ठूलो आँधीको संकेत त घर घरमा देखिएको छ नि, घन्टी त बज्न थाल्यो नि। अब घन्टी त बज्यो, तर यति मात्र बजाएर पुग्छ भने मेरो भन्नु केही छैन। अब यो टिङ टिङवाला घन्टीलाई ढ्याङ ढ्याङवाला घन्टीमा परिणत गर्नुपर्नेछ, ताकि भ्रष्टाचारीहरूको मुटु कापोस्, मुटुमा घन्टीको ध्वनि बजोस्। त्यसका लागि अब तपाईँले इलामबाट एउटा घन्टीको आवाज त पठाउनै पर्ने हुन्छ। मलाई यति पनि थाहा छ कि कयौं आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ मलाई माया गर्न पनि आउनुभएको छ। मलाई टेलिभिजनमा हेरेर टेलिभिजनको स्क्रिनमा आशीर्वाद दिने बा आमा पनि आज यहीँ हुनुहुन्छ। हुन त तपाईँको घरमा त्यतिका छोरा नातिहरू छन्, त्यतिका छोरा नातिहरूलाई दिइरहेको आशीर्वाद म को को न को को कहाँको मान्छेलाई दिनुपर्ने केही जरुरत थिएन। तर तपाईँले सधैँ मलाई आफ्नो छोरो मान्नुभयो, आफ्नो नाति, आफ्नो भतिजो, आफ्नो परिवारको मान्छे मान्नु भएको छ। म दुःख पर्दा तपाईँको आँखामा आँसु आएको मैले देखेको छु। यसलाई घेराबन्दी गर्दा यसलाई सक्छन्, यसलाई षड्यन्त्र गर्छन् बाबु भनेर तपाईँले गरेको फोन मेरो कानमा गुन्जिरहेको छ। मेरो शक्ति त्यही हो। त्यो शक्तिमा थप शक्ति थप्नको निमित्त म मिलन लिम्बूका साथमा आएको छु। मलाई यति धेरै शक्ति दिन इच्छा छ। तपाईँलाई साँच्चै नै माया लागेको छ भने मलाई एकपटक मिलन लिम्बू पठाइदिनु होला। मलाई साथी चाहिएको छ, मलाई साथी चाहिएको छ। मलाई 21 जनाबाट थप एकजना 22 जना साथी चाहिएको छ। सिङ्गो पार्टीलाई एउटा साथी चाहिएको छ। मागेको यो साथी बेइमान हुँदैन। मेरो जिम्मा, एउटा जिम्मा लिएको छु मैले हाम्रा पार्टीका साथीहरूको तर्फबाट, संस्थापक सभापतिको हैसियतले म जिम्मा लिन चाहन्छु। तलमाथि भएको खण्डमा हाम्रो विधि छ, गलत मान्छेलाई फिर्ता पठाउन सक्ने विधि हाम्रो पार्टीमा छ। तर हामीले गलत मान्छे पठाएका छैनौँ, हामीले सही मान्छे पठाएका छौँ, सही नेतृत्व पठाएका छौँ। हाम्रो नीति सही छ। हामी मुलुकलाई एउटा परिवर्तनको बाटोमा लिएर जान सक्छौँ भन्ने कुरा आँट गरेर आएका छौँ। सम्झनुहोस् त, यदि हामी राजनीतिमा नलागेको भए यति धेरै गाली गलोज सुन्नु पर्थ्यो होला। डाँडा पाखा, हिउँ वर्षा, हिलो धुलो, झरी हुरी भनेर हिँड्नुपर्ने के जरुरत थियो होला हामीलाई? तर पनि हामी किन हिँडिरहेका छौँ भने जतिसुकै लान्छना लागोस्, जतिसुकै दुःख होस्, आँधी आओस्, हुरी आओस्, यो देशलाई एकपटक चाहिँ भ्रष्टाचारबाट मुक्त गराएर छोड्ने, विकासको नयाँ बाटोमा लिएर जाने, 101 होनहार मान्छेहरूलाई सदनभरि लिएर जाने र भ्रष्टहरूलाई रोक्ने यो अभियानमा हामी लागेका छौँ। यो अभियानमा लाग्दै जाँदा हामी कहाँ पुग्छौँ मलाई थाहा छैन, मेरो के हुन्छ त्यो पनि मलाई थाहा छैन।
तर लागिरहन्छु। शरीरमा एउटा थोपा रगतको थोपो रहन्जेलसम्म सास एक मुठी रहेसम्म लडिरहन्छु, निरन्तर लडिरहन्छु। कसैसँग झुक्दिन, बाबाआमाको आशीर्वाद छाप्न टाउको निहुराउँछु, तर कसैसँग झुक्दिन। निर्धक्क हुनुहोला, त्यो झुक्ने शिर बोकेर आएको होइन, चाहे जेसुकै होस्। यो यात्रा निरन्तर चल्नेछ, किनकि विचारको यात्रा कसैले रिस गर्दैमा, कसैले षड्यन्त्र गर्दैमा तोडिँदैन। यो चियाको मुना होइन, यो कुनै बोट होइन। कसैले निमट्दैमा निमटिने विचार त्यति कमजोर हुँदैन। यो विचार घन्टीका रूपमा अब आइसकेको छ। मलाई सिद्ध्याउन सक्लान्, केही नेताहरूलाई सिद्ध्याउन सक्लान्, केही मान्छेहरूलाई सिद्ध्याउन सक्लान्, तर नेपालको इतिहासमा जब जब यो देशमा चुनाव हुन्छ तबसम्म नेपालको मतपत्रमा घन्टी रहिरहन्छ। जबसम्म घन्टी रहिरहन्छ विवेकशील जनताले त्यहाँ भोट हालिरहनेछ र घन्टी बजिरहनेछ। यहाँ व्यक्तिको कुरा होइन, यहाँ विचारको कुरा हो। यो विचार अब जन्मिसकेको छ र हुर्किएर यहाँसम्म आएको छ। हिजोकै निर्वाचनमा जन्मिएको विचार हो। अघिल्लो निर्वाचनमा म यहाँ चाहेर पनि आउन पाइनँ, देशैभरि दौड्नु थियो। म त हाँसोको पात्र बनेको थिएँ। हेर एउटा मान्छे हिँडेको छ, टिभीमा कराए जस्तो हुन्छ र राजनीति गर्न भनेर मलाई उडाएका थिए, त्यो हाँसोको पात्र बनाएका थिए। निरन्तर दौडिरहेको थिएँ, सबैतिर पुग्दै गर्दा दौड्दै गर्दा यो पवित्र ठाउँमा म आउन पाएको थिइनँ, मैले टेक्न पाएको थिइनँ। यसपटक आइपुगेको छु। संजोगले उपनिर्वाचन भयो र यहाँ समक्ष आइपुगेको छु। म तपाईँलाई त्यही जगाउन आएको छु। त्यो बिउ गत निर्वाचनमा झन्डै 5000 भोट हाल्दा यो माटोले पनि भोट हालेको थियो। उम्मेद्वार थिएन, उम्मेद्वार नहुँदा पनि घन्टी थियो, रवि थियो भनेर तपाईँले हिजो रोप्नु भएको बिरुवा हो त्यो। त्यो बिरुवा कत्रो भएछ कुन्ने भनेर हेर्न आएको थिएँ, मैले मिलन लिम्बू जत्रो पाएको छु। त्यही बिरुवा हो मिलन लिम्बू जसलाई हिजो कोही नहुँदा नजन्मदा पनि तपाईँले बिउ रोप्नु भएको थियो। थिएन मेरो उम्मेद्वार, तर पनि तपाईँले रोप्नु भएको थियो। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मभन्दा मिठो भाषण गर्ने मान्छेहरूको कमी यो देशमा छैन, मभन्दा राम्रा एजेन्डा बोकेर आउने मान्छेहरूको कमी इलाममा छैन। उम्मेद्वारै उम्मेद्वारको यो हुलमा, चुनाव चिन्है चुनाव चिन्हको यो हुलमा, पार्टी नै पार्टीको ब्यानर लागेको यो माहौलमा, जिन्दाबाद र मुर्दाबादको यो माहौलमा कयौं मान्छेहरू फेरि पनि आउनेछन्। कोही एजेन्डा बोकेर आउनेछन्, कोही पर्चा बोकेर आउनेछन्, कोही झन्डा बोकेर आउनेछन्, कोही त खल्तीभरि पैसाको बिटा बोकेर आउनेछन्। सबैलाई थाहा छ चुनाव त जसरी पनि जित्नु छ भनेर, तर हामीलाई जसरी पनि जित्नु छैन। हामी मिलन लिम्बू जिताउन आएको होइनौँ, हामी घन्टीय राष्ट्रिय स्वतन्त्र पार्टी जिताउन आएको होइनौँ। एउटा मान्छे जिताउने भए भएभरका सारा जे जे गर्नुपर्ने छ गरौँ, नैतिक अनैतिक सबै काम गरौँ, जसरी पनि जिताउँ भनेर हामी भन्न सक्थ्यौँ। अघि पनि यहाँ कुरा भइरहेको थियो, त्यो होटलमा खाएको पैसा कसले तिर्ने होला भनेर चिन्ता भएको थियो। यहाँ बाँड्ने पानीको पनि एउटा बोतलको पनि व्यवस्था हामी गर्न सक्दैनौँ। आएको गाडीको पेट्रोलको पैसा कुन साथीले सहयोग गर्यो मलाई थाहा छैन। पार्टीको खाता हेर्नुभयो भने माइनस, कहीँ कतै केही पनि छैन। कयौँ साथीहरू आत्तिएर भन्नुहुन्छ के गर्ने होला, कसरी लिने होला, कहाँबाट गर्ने होला, कसरी चलाउने होला। मैले भन्दै आएको छु, जसलाई जनताले पत्याउँछन्, जसलाई जनताले हेर्छन् त्यो आफै चल्छ। यो जनताले जन्माएको, परिस्थितिले जन्माएको पार्टी हो। नेपाली जनताले बचाउन चाहे बच्छ, बचाउन चाहेन भने बच्दैन। हामीले जोड गर्नु पर्दैन। कसैको अपारदर्शी चन्दा लिएर, गन्दा धन्दाको चन्दा लिएर पार्टी चलाउन परेको दिन राजनीतिबाट सन्यास लिन्छु भनेर मैले साथीहरूलाई भनेको छु। यही हो हाम्रो मुद्दा। हामी यसै गरी नै अगाडि बढ्छौँ। जनता लडाएर होइन, जनता जोडेर, फाटो ल्याएर होइन, गाँसेर, सम्बन्ध गाँसेर अगाडि बढ्न चाहन्छ। एउटा जाति, एउटा भाषा, एउटा वर्ग, एउटा क्षेत्रको कुरा गरेर होइन, सिङ्गो देशको कुरा गर्न चाहन्छ। सबैको सम्मान, सबैको इज्जत, सबैको प्रतिष्ठालाई ध्यानमा राखेर हामी अगाडि बढेका छौँ। हामीसँग एउटा उम्मेद्वार जिताउने एजेन्डा होइन, हामी इलामलाई जिताउन आएका हौँ, तपाईँलाई जिताउन आएका हौँ। तपाईँ जित्ने कि हार्ने तपाईँले निर्णय गर्ने हो। मिलनसँग एउटा भन्दा दुईटा भोटै छैन,